दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज फागुन 30 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै नयाँ अन्तरिम सरकारले ल्याएको नयाँ सरकारलाई कहिले सत्ता हस्तान्तरण गर्दैछ र अन्तत बहुमतको सरकार बन्ने भयो रासपाको, को को बन्दैछन् मन्त्री, रासपाबाट कसलाई लगिँदैछ मन्त्रीमा, मन्त्रालय भने 15वटा मात्रै राख्ने रासपाको निर्णय भएको छ। बाचापत्र कार्यान्वयन गर्ने बाटो खुल्यो, रासपाले के के गर्दैछ, चुनावी हारले विक्षिप्त काङ्ग्रेस के गर्छन् त गगन थापा, बालेनको विगतको क्षुद्र टिप्पणी र अन्तर्राष्ट्रिय चासो बढ्दै मध्यपूर्वमा देखिएको सङ्कटले नेपालको आर्थिक वृद्धिमा असर गर्न सक्ने यस्तो छ तजबिज। पार्टी सर्वनाश हुँदा पनि ढुक्क छैन, ढुक्क केपी शर्मा ओली छैन, नेतृत्व छान्ने छाँटकाट, लज्जास्पद हारसँगै नेकपा एमाले कार्यकर्ताहरू आक्रोशित, नेतृत्व सुध्रिने बाटो छैन, सरकार गठनको प्रयत्न बालेन रवि निरन्तर संवादमा केपी ओलीका बुबालाई श्रद्धाञ्जली दिँदै बालेनले भने बुबा जस्तो अरू कोही हुँदैन। रवि लामिछाने अस्वस्थ, बालेन घरमै गएर भेटे, कहिले गाई काटेर खानुपर्छ भन्छन् त कहिले शिक्षक कुट्नुपर्छ भन्छन्, खगिँदैन सुनार किन? इनिसा विक हत्या प्रकरण निष्पक्ष छानबिन र दोषीलाई कडा कारबाहीको माग गर्दै विरोध प्रदर्शन। ग्यासको चरम अभावबारे सर्वोच्च अदालतको सरकारलाई कारण देखाउ आदेश। निर्वाचन शान्तिपूर्ण हुँदा निर्वाचन प्रहरी खुसी। निगमले भन्यो ग्यासको आपूर्तिमा समस्या छैन, अनावश्यक सञ्चित नगरौँ। बाचा अनुसार 4 मन्त्रालय कटौती गर्न रासपालाई हुनेछ महासङ्ग्राम। बालेन प्रधानमन्त्री बन्नु मधेसी र उत्पीडित समुदायका लागि हर्षको विषय भएको मोर्चाको दावी। किशोर शाहको उम्मेदवारी खारेज विरुद्ध आज सुनाइ हुने, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। र दुबईबाट 765 नेपालीलाई ल्याउन हिमालय एयरलाइन्सद्वारा 5 विशेष उडान सञ्चालन हुँदै यस्तो छ केपी ओली र रमेश लेखकलाई हतकडी लाग्ने कानुनी आधार, अब कसरी हुन्छ छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन। राजसभा सभापति रवि लामिछाने र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच फोन वार्तामा के के विषयमा भएको कुराकानी, चारैतिर हंगामा। संविधान निर्माणपछि पहिलो पटक धारा 76(1) अनुसार प्रधानमन्त्री बन्दै बालेन शाह। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। खाना पकाउने एलपी ग्यासको चरम अभाव र आपूर्ति व्यवस्थापनको विषयमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। नेपाल क्याम्पस अध्ययनरत विद्यार्थीहरू रोशन साउजी र विवेक चौधरीले दायर गरेको काठमाडौँ उपत्यकामा मच्चिएको ग्यासको अभावबारेको रिटमा न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले ग्यास अभाव हुनुको कारण र यस समस्या समाधानका लागि भइरहेका प्रयासबारे 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको हो। यद्यपि अदालतले अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। पछिल्लो समयमा बजारमा ग्यासको सर्टेज भएसँगै यतिखेर ग्यासलाई निकै कालोबजारी गर्ने क्रम जारी रहेको छ। त्यसले गर्दा पनि सरकारले यसलाई ध्यान दिनुपर्ने निगमले बताउँदै आइरहेको छ। साथै प्राप्त समाचार अनुसार नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तालाई आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साबिककै परिणाममा ग्यासको आयात भइरहेको स्पष्ट पारेका छन्। नेपालको मासिक खपत 45-46 हजार मेट्रिक टन हो। हरेक महिना सोही परिणाममा आयात भइरहेको छ। फागुन 26 गतेसम्म 45,500 मेट्रिक टन आयात भएको छ। प्रवक्ता ठाकुरका अनुसार घर घरमा ग्यासको भण्डारण गरेर जोखिम नमोल्न आग्रह गरिएको छ। ग्यासको बिक्री वितरण सहज बनाउन निगमले निर्देशन दिइरहेको स्पष्ट पार्दै कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन आग्रह गरेका छन्। पछिल्लो समय मध्यपूर्वी मुलुकमा विकसित घटनालाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन समेत दिएको छ। ग्यास उद्योगले आजदेखि 7.1 किलो ग्यास भरेर सिलिन्डर बजारमा पठाएको छ भने ग्यास अभाव नभएको निगमले बताए तापनि यता भने डिलरहरूले यतिखेर ग्यास नभएको भनेर उपभोक्तालाई ग्यास त्यति सहज तरिकाले दिएको पाइएको छैन, किनकि यसमा कालोबजारीहरू निकै सक्रिय हुन थालेका छन्, जसले गर्दा यसलाई सरकारले नियमन गर्न जरुरी देखिन्छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचनमा शर्मनाक हारसँगै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा नेता तथा कार्यकर्ताहरूले गम्भीर चिन्ता प्रकट गर्न थालेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत भविष्यबारे चिन्ता जनाउँदै विभिन्न विकल्पसहित आफ्नो धारणा राखिरहेका छन्। तर दुवै पार्टीको नेतृत्व तह रूपान्तरण र पुस्तान्तरणबारे तयार भएको कुनै गुन्जाइस छैन। नेकपा एमालेको 11औं महाधिवेशनमा केही ध्रुवीकृत भएको एमाले निर्वाचनमा भएको सर्वनाक पराजयसँगै थप ध्रुवीकरणको दिशामा अगाडि बढ्ने सङ्केत देखाएको छ। अहिले नेकपा एमालेमा केन्द्रको नेतृत्व तहमा रहेका नेतादेखि तलसम्मका कार्यकर्ताले हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। उपाध्यक्ष विष्णु पौडेल, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश भट्टराई, किरण गुरुङ लगायतका नेतृत्वले हारेको समीक्षा हुनुपर्ने र नेतृत्वले जिम्मेवारी लिनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। उपमहासचिव भट्टराईले एक टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष केपी ओलीले अब नेतृत्व छाड्नुपर्ने र नछाडे निर्मम निर्णय गर्ने समेत बताएका छन्। प्लिज अब बल नगर्नुहोस्, छाडिदिनुहोस्, जति गर्नुभयो गर्नुभयो, यसको अपजस हामी लिउँला, बरु भोलि यो पार्टी सिद्धिएछ भने पनि हामी सिद्ध्यायौँ भनौँला नि, बरु केपी ओलीले सिद्ध्याएको किन भन्ने, त्यति बेला केपी ओली रहेको भए अलिकति बाँच्थ्यो कि भन्ने आशा पनि छोडिदिउँ न उहाँलाई नै भन्दै नेतृत्वले मानेन भने भन्ने प्रश्नमा उपमहासचिव योगेश भट्टराई भन्छन्, मानेन भने पार्टी आन्दोलन बचाउन केही अप्रिय कदमहरू पनि चाल्नुपर्ने हुन सक्छ। नेकपा एमालेका थुप्रै तहका कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत नेतृत्व असफल भएको भन्दै परिवर्तन हुनुपर्ने माग गरेको देखिएको छ। तर निर्वाचन नतिजापछि एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्षधर भने उनको बचाउ गर्दै प्रस्तुत भएको छ भने ठूलो पंक्ति मौन बसेको छ। बिहिबार फेसबुकमा लेख्दै अध्यक्ष केपी शर्मा ओली खेमामा रहेका शङ्कर पोखरेलले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा मिडिया ट्रायल भइरहेको र भ्रममा नपर्न पार्टी पंक्तिलाई अनुरोध गरेका छन्। पार्टीको आन्तरिक एकतालाई कमजोरी बनाउने उद्देश्यले केही मिडिया ट्रायल मार्फत आफ्नो पार्टी नेताहरूको नाममा भइरहेको मिडिया ट्रायल र फैलाइएका भ्रममा नपर्न सम्पूर्ण पार्टी पंक्तिलाई अनुरोध गर्दछु, महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पोखरेलको स्टाटसले विशेष गरी ओली नेतृत्वमाथि प्रश्न उठाउन नचाहेको स्पष्ट देखिन्छ। पोखरेलको स्टाटसमा नै पार्टीको तेस्रो पंक्तिका कार्यकर्ताहरू आफूहरूलाई ध्रुवीकृत गरेर प्रस्तुत भएको देखिएको छ। आफू खुसी छन् प्रचण्ड, विगतसँग मतलब छैन। झन्डै 4 दशकदेखि पार्टी नेतृत्वमा रहेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अनुहारमा पार्टीको सर्वनाक हारको बाछिटा परेको देखिँदैन। 164 निर्वाचन क्षेत्रमध्ये 156 ठाउँबाट पार्टीले हार्दा हार्दै गर्दा थोरै मतदाता र युद्धकालदेखिको सर्वोच्च जोगिएको रुकुम पूर्वबाट आफूले जित निकाल्दा उनले विजय जुलुस निकाले। उनले उक्त जुलुसलाई सम्बोधन गर्दा आत्मा आलोचना समेत गरेनन्, बरु जित्न सफल भएकोमा आफूलाई सिंहको दर्जा दिएका छन्। 10 वर्ष सशस्त्र युद्ध हुँदै 2064 सालको पहिलो संविधान सभामा भाग लिँदा प्रत्यक्षतर्फ 120 सिट ल्याएको तत्कालीन माओवादी 2070 सालको दोस्रो निर्वाचनमा 26 सिटमा खुम्चियो। त्यस यताका निर्वाचनमा निरन्तर ओह्रालो लाग्दै आएर प्रचण्ड नेतृत्वको नेकपा प्रत्यक्षमा 16 सिटमा अहिले खुम्चिनु परेको छ। तर पनि उनले आफूलाई आफै सिंह भनेर उपनाम दिएका छन्। यो निर्वाचनले तत्कालीन माओवादीको बलियो आधार रहेको कर्णालीमा नेकपालाई धक्का लागेको छ। हाल नेकपाको जितको सम्भावना रहेको कर्णाली प्रदेशमा अहिले काङ्ग्रेस बलियो भएर आएको छ। नेकपा अन्य प्रदेशका जिल्लाका पनि सङ्कटमा पुगेको छ। आफ्नो अवस्थामा परिवर्तन नगरी यही स्थिति रहेमा आगामी निर्वाचनसम्म प्रचण्ड नेतृत्वको पार्टी सकिने अवस्थामा पुग्ने अनुमान सजिलै लगाउन सकिन्छ। तर उनलाई पार्टी र आफ्नै नेतृत्वमा स्थापित इतिहास जोगाउनु पर्छ भन्ने लागेको देखिँदैन, जसले गर्दा पनि उनको पार्टी अहिले सङ्कटमा परेको छ। गोर्खा क्षेत्रमा 2 मा हारेपछि नेकपाका नेता लेखनाथ न्यौपानले एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै प्रचण्डले एकपटक जितेको ठाउँमा अर्को पटक पार्टीको उम्मेद्वारले जित्न कठिन हुने टिप्पणी गरेका छन्। ठूला दुई कम्युनिस्ट पार्टीको निर्वाचनमा सर्वनाक हार भएपछि फेरि जनएकताको गीत बज्न थालेको देखिन्छ। साना कम्युनिस्ट पार्टीहरू आगामी संसद बाहिर नै पर्ने अवस्था सिर्जना भएपछि नेता कार्यकर्ताले एकताको कुरा सार्वजनिक रूपमा उठाएका छन्। विशेष गरी दोस्रो, तेस्रो र तेस्रो तह, पहिलो, दोस्रो र तेस्रो तल्लो तहका कार्यकर्ताले यस्तो आवाज उठाएको देखिन्छ। यसका साथै एमाले छाडेर पछिल्लो समयमा नेकपा संयुक्तको नेतृत्व तहमा रहेका घनश्याम भूषालले पनि कम्युनिस्ट नासिने चिन्ता प्रकट गरेका छन्। आज ठूला नेताहरूकै कारण कम्युनिस्टहरू मासिएको उनको भनाइ छ। आफ्नो रूप हेरी हेरी आफै हुन्छु दङ्ग हुँदै नार्सिस जस्तै सकिने त होइन वा नयाँ शक्ति र जीवनका साथ फिनिक्स झैँ अगाडि बढ्छ। तर पार्टी विभाजनपछि सानो टिममा रमाउँदै आएका नेतृविक्रम चम नेतृत्वको नेकपा माओवादी, वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी, विश्वभक्त दुलाल नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी लगायतका दलहरूले चिन्ता प्रकट गरेको सुनिएको छैन। तर प्रचण्ड आत्मरतिमा रमाइरहेका छन्। आफूले जितेपछि सबै आफू नै हो भन्ने सर्वसर्वा उनले ठानिरहेका छन् र आफूले जित्नु नै सफलता भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला इनिसा हत्या प्रकरणले देशैभरि विद्रोह मचाएको छ। निष्पक्ष छानबिन र दोषीलाई कारबाहीको माग गर्दै सडकहरू तात्न थालेका छन्। सुर्खेतमा किशोरी इनिसा विकको बलात्कारपछि भएको हत्या घटनाको निष्पक्ष छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै बझाङमा पनि विरोध प्रदर्शन भइराखेको छ। दलित अधिकार एकता सञ्जाल बझाङको नेतृत्वमा जिल्लाको सदरमुकाम चैनपुर दबावमूलक र्याली तथा प्रदर्शन कार्यक्रम आयोजना गरिएको हो। सञ्जालका संयोजक झलक ओखडाको नेतृत्वमा आयोजित विशेष र्यालीमा विभिन्न नागरिक अगुवा, दलित अधिकारकर्मी, युवा तथा सर्वसाधारणको सहभागिता रहेको छ। प्रदर्शनकारीहरूले दोषीलाई कडा कारबाही गर्न, पीडितलाई न्याय दिन तथा जस्ता जघन्य अपराध दोहोरिन नदिन सरकारलाई दबाब दिनुपर्ने माग गरेका छन्। उनीहरूले इनिसाका बलात्कारी तथा हत्यारालाई कारबाही गर, बलात्कारीलाई फाँसी दे, नारीको सम्मान गर, घटनाको सत्य तथ्य छानबिन गर, बलात्कारीलाई कारागार व्यवस्थापन गर्न पाइँदैन लगायतका नारा लगाउँदै बजार परिक्रमा गरेका थिए। चैनपुर बजार क्षेत्रबाट सुरु भएको र्याली विभिन्न स्थान हुँदै जिल्ला प्रशासन कार्यालय हात्तीसार बझाङ पुगेर कोण सभामा परिणत भएको थियो। सो क्रममा प्रदर्शनकारीहरूले सरकारको ध्यान आकर्षण गराउँदै घटनाको निष्पक्ष छानबिन, पीडित परिवारलाई न्याय तथा दोषीलाई कडा कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। ध्यान आकर्षण पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले पीडितलाई न्याय दिलाउन सम्बन्धित निकाय गम्भीर रहेको भन्दै उक्त पत्र प्रधानमन्त्री कार्यालयमा पठाइने जानकारी गराएका छन्। साथै घटनाको निष्पक्ष छानबिन र दोषीलाई कानुनी दायरामा ल्याउने प्रक्रियामा सरकारले आवश्यक पहल गर्ने विश्वास समेत व्यक्त गरिएको छ। पछिल्लो समयमा सुर्खेतमा भएको यो घटनाले आम जनतालाई आक्रोशित बनाएको छ। देशमा सुशासन, स्थिरता र कानुन नहुनाले यति ठूलो घटना घटेको भन्न थालिएको छ, जसले गर्दा पनि इनिसा विकले कुनै पनि हालतमा न्याय पाउनुपर्ने भन्दै देशैभरबाट यतिखेर आन्दोलनको आदि बेहेरी आइरहेको छ। परिवारले अहिलेसम्म शव बुझेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो राजनीतिक विरासत बोकेको नेपाली काङ्ग्रेस प्रतिनिधि सभाको पछिल्लो चुनावपछि संसदीय इतिहासमै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। गुटबन्दी र आन्तरिक विवाद, नेतृत्वको पुस्तान्तरणमा भएको ढिलाइ, नयाँ दलहरूको उदय र युवा पुस्ताको बदलिँदो सोचका कारण काङ्ग्रेसलाई निर्वाचनमा नराम्रो धक्का लागेको छ। मतदाताले पुराना राजनीतिक दलहरूप्रतिको असन्तुष्ट मतपेटिका मार्फत बोकेपछि काङ्ग्रेसका लागि परिणाम प्रतिकूल बन्न पुग्यो। पार्टी सभापति गगन कुमार थापासँगै अन्य 7 जना पदाधिकारी नै निर्वाचनमा पराजित भएपछि काङ्ग्रेसमा निराशा देखिएको छ। तर राजनीतिक विश्लेषक प्राडा गोविन्दमान सिंह कार्की काङ्ग्रेस एमाले नेतृत्वको सरकार हुँदा जेनजी आन्दोलन भएकाले अहिलेको अवस्थामा नेतृत्वमा जस्तो जोसुकै भए पनि असर पर्ने स्थिति रहेको बताउने गरेका छन्। पार्टीमा विद्रोह गरेर गगन थापा नयाँ विद्रोही संस्था लिएर निर्वाचनमा गएका हुन्। यसपटकको निर्वाचन पुराना दलहरूको लामो समयसम्मको शासन र त्यसमा देखिएका विकृतिहरूसँग गाँसिएको विषय हो। त्यसमा पनि काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार भएको बेला जेनजी आन्दोलन भएकाले यो बेला नेतृत्वमा जस्तोसुकै भए पनि असर पर्ने स्थिति थियो। निर्वाचनमा नराम्रो पराजय बेहोर्नु परेको भन्दै काङ्ग्रेसमा एकथरी नेता कार्यकर्ताहरूले सभापति गगन कुमार थापामाथि प्रश्न उठाइरहेका छन्। अर्कातर्फ नेता कार्यकर्ताहरू काङ्ग्रेसको निवर्तमान नेतृत्वको भूमिका कारण प्रतिकूल नतिजा आएको तर्क गरिराखेका छन्। कार्यकर्ताहरूले गुट अनुसार पक्ष विपक्षमा जेसुकै तर्क गरे पनि पछिल्लो निर्वाचन परिणामले पार्टीको वर्तमान अवस्था, सङ्गठनात्मक क्षमता र भावी कार्यदिशाबारे काङ्ग्रेसमा बहस जन्माएको छ। निर्वाचन सम्पन्न भएको 4 दिनपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन परिणामले गम्भीर सन्देश दिएको भन्दै अस्वाभाविक महत्वाकांक्षाबाट मुक्त भएर पार्टीको बृहत एकताका लागि निष्ठा र समर्पण भावका साथ अगाडि बढ्नुपर्ने आवश्यकता औलाएका छन्। सोही दिन नेता अर्जुन सिंह केसीले नेतृत्व पाएको 50 दिनकै अवधिमा वर्षौंदेखि थुप्रिएका विकृति, विसङ्गति र समस्याहरू जादुगरी झैँ चुट्कीको भरमा समाप्त गर्ने काम नहुनु स्वाभाविक नै भएको तर्क गरेका छन्। उनले वर्तमान परिस्थिति र परिणामको निर्मम विश्लेषण, समीक्षा र मूल्याङ्कन गरेर भावी रणनीति तय गर्न पार्टी नेतृत्व युद्ध स्तरमा केन्द्रित हुनुलाई प्रमुख आवश्यकताका रूपमा औलाएको बताएका छन् भने यतिखेर गगन कुमार थापाले आफूले राजीनामा दिन समेत तयार भएका थिए, तर उनलाई राजीनामा नदिन उनका पक्षका नेताहरूले आग्रह गरिसकेपछि उनी यतिखेर केही मत्थर भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभामा करिब 2/3 सिट सहित बलियो सरकार बनाउने अवस्था बनिसके उक्त दलले सार्वजनिक गरेको बाचापत्र कार्यान्वयनका लागि बाटो खुलेको छ। जनतामाझ मत माग्दा रासोपाले बहुमत सहितको मतका लागि नागरिकसँग अपिल गरेको थियो। रासोपाले सरकार बनाउँदा 5 वर्षभित्र गर्ने कार्यहरू उल्लेख गर्दै कार्यान्वयनको बाचा मतदाता समूह गरेको थियो। सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा समय सीमा तोकेर गरिने कार्यहरू बाचापत्रमा उल्लेख गरिएको छ। मुलुकमा थिति बसाउनका लागि आफ्नो सरकार कार्य गर्ने बाचा रासोपाले गरेको छ। सरकार निर्माण गरेपछि 100 दिनमा गरिने कार्य सहित सन् 2035सम्म गरिने योजनाहरूमा लक्ष्य समेत बनाएको छ। सुशासनको क्षेत्रमा राज्य संरचनाको दलीय दोहन हटाउने रासोपाले बाचा गरेको छ। प्रक्रिया केन्द्रित भ्रष्टाचार, लाइसेन्स राज, सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्ने बाध्यता हटाउने रासोपाले प्रतिबद्धता जनाएको छ। आफ्नो नेतृत्वमा सरकार हुँदा भ्रष्टाचार विरोधी अभियान महाअभियान सञ्चालन गर्ने बाचा गरेको रासोपाले सरकारी उच्च ओहदामा रहेकाहरूको 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने प्रतिबद्धता समेत जनाएको छ। अवैध रूपमा आर्जित सम्पत्ति जफत र राष्ट्रियकरण गर्न कार्यविधि तयार गरी कार्यान्वयन गर्ने बाचा समेत गरेको छ। नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउन औसत आर्थिक वृद्धि दर वार्षिक 7% स्थिर मूल्यमा कायम गर्ने बाचा रासोपाले गरेको छ। 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $3000 पुर्याउने बाचा गरेको रासोपाले अर्थतन्त्रको आकार 100 अर्ब डलर बनाउने लक्ष्य बनाएको छ। भारतीय रुपियाँसँग स्थिर विनिमय दरलाई अध्ययनका आधारमा पुनरावलोकन गर्ने रासोपाको बाचा छ। 5 वर्षमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने बाचा गरेको रासोपाले रोजगारी सिर्जना IT निर्माण, पर्यटन, कृषि, खनिज उद्योग, सेवा, व्यापार लगायतबाट हुने जनाएको छ। औद्योगिक पूर्वाधारमा लगानी मार्फत बाध्यकारी वैदेशिक रोजगारीलाई 20%ले न्यूनीकरण गर्ने बाचा समेत गरेको छ। यही अनुसार रासोपाले सरकार बनाउनेछ भने यी बाचाहरू कति पुरा हुन्छन्, रासोपाले सरकार बनाइसके मात्रै यो कुराको निर्कुल हुनेछ। यतिखेर रासोपा सरकार बनाउनको लागि निरन्तर संवादमा जुटिरहेको छ। मन्त्रालय के कति राख्ने भन्ने पनि रासोपाले यतिखेर छलफल चलाइराखेको छ। हामीलाई प्राप्त समाचार अनुसार 21 प्रतिनिधि सभाको निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको तयारीमा जुटेको छ। त्यसका लागि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच घनीभूत छलफल भइराखेको छ। रासोपाले चुनाव अगाडि नै बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर चुनावमा होमिएको थियो। अहिले बालेन प्रधानमन्त्री बन्ने विषयमा कुनै विवाद छैन, तर बाँकी मन्त्री छनौट र संसदीय दलको नेता चयनका विषयमा रवि र बालेनबीच निरन्तर छलफल भइरहेको, रवि अस्वस्थ भएपछि नयाँ सरकार गठन र पार्टीका महत्त्वपूर्ण बैठक को उनको निवासमा भइराखेको छ। चुनावी दौडधुपका कारण केही दिनदेखि बिरामी परेका लामिछाने हाल बुढा नीलकण्ठ स्थित घरमै आराम गरिरहेका छन्। उनको सचिवालयका अनुसार लामिछानेलाई ज्वरो र पिसाब संक्रमण, युरिन इन्फेक्सन भएको देखिएको छ। चिकित्सकले रविलाई अझै 1-2 दिन आराम गर्न सुझाव दिएका छन्। रविको स्वास्थ्य अवस्थाका कारण पछिल्ला दिनमा पार्टीका शीर्ष नेताहरू बीचको छलफल पनि उनको निवासमै भइराखेको स्रोतले जनाएको छ। रासोपाका अहिले समानुपातिक सांसद चयन, संसदीय दलको नेतृत्व प्रक्रिया मिलाउने तथा सम्भावित मन्त्री परिषद गठनको आन्तरिक गृहकार्य भइराखेको छ। निर्वाचन आयोगले बिहिबार 3 दिनको समय दिएर समानुपातिकतर्फ उठाउने उम्मेद्वारहरूको सूची पठाउन अदालत दलहरूलाई पत्र पठाएकाले पनि रासोपाले त्यसलाई टुङ्गाउने तयारी थालेको छ। रासोपाको विधानले बालेनलाई प्रधानमन्त्री बनाउन सहज नहुने भएपछि त्यसलाई मिलाउने विषयमा पनि छलफल भइराखेको छ। उनीहरूबीच कसलाई मन्त्री बनाउने भन्ने विषयमा छलफल तीव्र छ। स्रोतका अनुसार बालेनले रविलाई पार्टी चलाउने र आफूले स्वतन्त्रपूर्वक सरकार चलाउने विषयमा जोड दिइरहेका छन्। जनताले रासोपाप्रति ठूलो अपेक्षा राखेको र त्यसलाई परिपूर्ति गर्ने गरी काम गर्नुपर्ने भएकाले डेलिभरी दिन सक्ने गरी सरकारको टिम बनाउनु पर्ने बालेनले जोड दिएका छन्। र यसै विशेष बीचमा भने रवि लामिछाने पछि पनि सकारात्मक देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको निधनमा श्रद्धाञ्जली दिएका छन्। हिजो शुक्रबार साँझ सामाजिक सञ्जालमा लेख्दै बालेनले एमाले अध्यक्ष ओलीका बुबाप्रति श्रद्धाञ्जली दिएका हुन्। शुक्रबार ओलीका बुबा मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको हो। पिता जस्तो रक्षक कोही छैन, पिता जस्तो गुरु कोही छैन, पिता जस्तो देवता पनि कोही छैन। पात्र एक, भूमिका अनेक। केही समय अघि मात्रै पिता गुमाएकाले मलाई महसुस भएको छ पिताको अनुपस्थितिले जिन्दगीमा कति रित्तोपन ल्याउँछ, कस्तो अपूरणीय अभाव ल्याउँछ। उनले लेखेका छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पर्न गएको पितृशोकमा हार्दिक समवेदना व्यक्त गर्दछु। पिताजीप्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। उनले र केपी शर्मा ओलीलाई बुबाको मृत्युप्रति श्रद्धाञ्जली दिएका छन्। तर ओलीले भने उनका बुबा बित्दा श्रद्धाञ्जली दिएका थिएनन्। त्यसले गर्दा पनि यी दुई बीचको टकराव रोचक नै देखिन्छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिसभा निर्वाचनमा करिब 2/3 जनादेश प्राप्त गरेकोमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपाका सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। निर्वाचन मतगणना जारी रहेको बेला रासोपाले अत्यधिक सिट हासिल गरिरहेका बेला उनले लामिछानेलाई बधाई दिएका थिए। चुनाव लगत्तै रासोपाले अत्यधिक सिट जितिरहेका बेला संयोजक प्रचण्डले रासोपा सभापति रवि लामिछानेलाई बधाई र आगामी कार्यकालको शुभकामना दिएका छन्। दाहालका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार हिजो मात्रै टेलिफोनमा कुराकानी भएर दाहालले शुभकामना र आगामी सरकारलाई सही तरिकाले सञ्चालन गर्नको लागि उनले मुख्य योजना बनाएर अगाडि बढ्न समेत रवि लामिछानेलाई सुझाव दिएका छन् र रासोपाले बहुमत ल्याएकोमा आफूलाई खुसी लागेको प्रचण्डको भनाइ छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। खाडी क्षेत्रमा हाल जारी परिस्थितिका कारण प्रभावित भएका नेपाली नागरिकहरूको स्वदेश फिर्तीलाई सहजीकरण गर्न हिमालय एयरलाइन्सले 8 मार्च 2026 देखि दुबईमा विशेष उडानहरू सञ्चालन प्रारम्भ गर्ने भएको छ। सम्भावित यात्रीहरूको सुरक्षित तथा समयमै स्वदेश फिर्ती सुनिश्चित गर्न एयरलाइन्सले नेपाल सरकार तथा सम्बन्धित निकायहरूसँग नजिकबाट समन्वय गर्दै आएको छ। यस क्रममा एयरलाइन्सले 8 मार्च 2026बाट काठमाडौँ दुबई उडान मार्फत पहिलो विशेष उडान सञ्चालन गरेको थियो। नियमित उडानहरूमा आएको अवरोधका कारण यात्रा गर्न नसकेका नेपालीलाई एयरलाइन्सले स्वदेश फर्काउने व्यवस्था गरेको छ। हिमालय एयरलाइन्सले दैनिक एक नियमित उडान सञ्चालन गरिरहेको छ। हिमालय एयरलाइन्स यस चुनौतीपूर्ण परिस्थितिमा नेपाली नागरिकहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको जनाउँदै विमानस्थल प्राधिकरण, कूटनीतिक नियोगहरू तथा सम्बन्धित सरकारवालाहरूसँग समन्वय गर्दै सुरक्षित यात्राको व्यवस्था मिलाइरहेको छ। हाल यस रुटमा हिमालय एयरलाइन्सले दैनिक एक नियमित उडान सञ्चालन गर्दै आएको छ। 8 मार्चदेखि हालसम्म 2765 नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याउन हालसम्म 5वटा उडान सञ्चालन भइराखेका छन्। यतिखेर मध्यपूर्वमा भएको तनावले नेपालीहरूलाई निकै ठूलो तनाव सिर्जना गरिरहेको छ। लाखौंको सङ्ख्यामा रहेका नेपालीहरूको रोजगारी गुम्ने सम्भावना पनि उत्तिकै प्रबल बनेको छ भने मध्यपूर्वको द्वन्द्वका कारण नेपालमा समेत महँगी बढेको छ। ग्यास लगायत पेट्रोलियम पदार्थमा चरम महँगाईले यतिखेर नेपालमा समेत आम सर्वसाधारणको ढाड सेकिएको छ, जसले गर्दा मध्यपूर्वको द्वन्द्वले त्यहाँ रहेका खाडी मुलुकमा रहेका नेपालीहरू, लाखौँ नेपालीहरू बेरोजगारी बन्ने सम्भावना छ। त्यसले गर्दा पनि सचेतना अपनाउन जरुरी छ।